यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। प्रमुख समाचार। गृहमन्त्री अमित शाहले महाराष्ट्रको अहिल्यानगर जिल्लामा सहकारीमा आधारित सीएनजी र स्प्रे डायर पोटास ग्रेन्युल परियोजनाको उद्घाटन गर्नुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले बिहार विधानसभा चुनावको मिति घोषणा गर्ने सम्बन्धमा चाँडै निर्णय लिने बताउनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल आजदेखि कतारको 2 दिने भ्रमणमा जानुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हालैका वर्षहरूमा युद्धको प्रकृति मौलिक रूपमा परिवर्तन भएको बताउनु भएको छ। र एक दिवसीय महिला क्रिकेट विश्वकपमा भारतले पाकिस्तानलाई 88 रनले पराजित गर्यो। अब समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले महाराष्ट्रको अहिल्यानगर जिल्लामा रहेको सहकार महर्षि शंकरराव कोल्हे सहकारी चिनी मिलमा भारतको पहिलो सहकारीमा आधारित सीएनजी र स्प्रे डायर पोटास ग्रेन्युल परियोजनाको उद्घाटन गर्नुभयो। यस अवसरमा श्री शाहले भन्नुभयो, यस चिनी मिलले सीएनजी र पोटास उत्पादन र बजारीकरण गरेर चक्रिय अर्थव्यवस्थाले उदाहरण स्थापित गरेको छ। उहाँले भन्नुभयो, देशभरका 15 सहकारी चिनी मिलहरूमा यस्तै एकाइहरू स्थापना गरिनेछ, जसमा महाराष्ट्रले अग्रणी भूमिका खेल्ने अपेक्षा गरिएको छ। श्री शाहले इथानोल परियोजनाहरूलाई विविधीकरण गर्ने र चक्रिय अर्थव्यवस्थालाई प्रवर्धन गर्ने आवश्यकतामा जोड़ दिनुभयो। उहाँले फलफूलको रसबाट इथानोल उत्पादनले नयाँ मूल्य स्रोतहरू खोल्न र चिनी मिलहरूको नाफा बढाउन सक्ने सुझाव दिनुभयो। उहाँले भन्नुभयो, केन्द्र सरकारले राष्ट्रिय सहकारी विकास निगम मार्फत 15 सहकारी चिनी मिलहरूलाई आर्थिक सहयोग प्रदान गरेको छ। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले सबै पक्षलाई ध्यानमा राखेर बिहार विधानसभा चुनावको मिति घोषणा गर्ने सम्बन्धमा चाँडै निर्णय लिने बताउनुभयो। निर्वाचन आयोगको राज्यको 2 दिने समीक्षा भ्रमणको अन्तिम दिन पटनामा संचारकर्मीसँग कुरा गर्नुहुँदै प्रमुख निर्वाचन आयुक्तले भन्नुभयो, आयोगले राजनैतिक दलहरूसँग छलफल गरेको छ, उनीहरूको विचार सुनेको छ र निर्वाचन तालिकालाई अन्तिम रूप दिँदा सबै पक्षलाई ध्यानमा राख्नेछ। प्रमुख निर्वाचन आयुक्तले 2025 को बिहार विधानसभा चुनाव मतदाता, राजनैतिक दल र सबै सरोकारवालाहरूका लागि सुखद अनुभव हुने बताउनुभयो। विधानसभा चुनावको ठीक अगाडि बिहारमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण चुनाव सुनिश्चित गर्न 17 नयाँ उपायहरू लागू गरिएको छ। उहाँले सबै मतदान केन्द्रहरूमा वेबकास्टिङ लागू गरिने पनि बताउनुभयो।
चुनाव आयोग ने वोटर कार्ड के वितरण की हर चरण की एनालिसिस करते हुए अब उसको 15 दिन के अंदर हमारे मतदाता को मिल जाए ऐसी व्यवस्था की। बूथ लेवल ऑफिसर्स के लिए भी फोटो आईडी कार्ड्स शुरू किए गए। बूथ के कमरे के ठीक बाहर मोबाइल जमा कर कर अपना वोट देने के बाद ठीक बाहर आएं और अपना मोबाइल ले जाएं। किसी भी मतदान केंद्र में 1200 से ज्यादा वोटर नहीं होंगे।
केन्द्रीय पतन पोत परिवहन एवं जलमार्ग मन्त्री श्री सर्वानन्द सोनोवालले आज विशाखापट्टनम बन्दरगाहमा आफ्नो पहिलो भ्रमणमा भारतको दीर्घकालीन ठूलो ग्यास वाहक भीजीएससी जहाज शिवालिकलाई झण्डा देखाउनुहुनेछ। जहाजले एलपीजी कार्गोको पहिलो खेप ओर्लनेछ। यो महत्वपूर्ण अवसरले ऊर्जा, यातायात, समुद्री सुरक्षा र विश्वव्यापी प्रतिस्पर्धात्मकतामा भारतको ग्यास रथ क्षमताहरूलाई सुदृढ पार्ने, अन्तर्राष्ट्रिय समुद्री क्षेत्रमा राष्ट्रलाई एक प्रमुख खेलाड़ीको रूपमा स्थापित गर्ने र ऊर्जा र ढुवानी क्षेत्रमा आत्मनिर्भर भारतको दृष्टिकोणलाई समर्थन गर्ने प्रतीक हो। शिवालिकलाई हालै 10 सेप्टेम्बर 2025मा भारतीय सिपिङ कर्पोरेशन एससीआईद्वारा भारतीय झण्डामुनि अधिग्रहण र समावेश गरिएको थियो, जुन भारतको समुद्री विकास कथामा एक महत्वपूर्ण कोसेढुङ्गा हो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल आजदेखि कतारको 2 दिने भ्रमणमा जानुहुनेछ। उहाँले कतारका वाणिज्य तथा उद्योग मन्त्री Sheikh Faisal bin Thani bin Faisal Al थानीसँग दोहामा कतार भारत व्यापार तथा वाणिज्य संयुक्त आयोगको बैठकको अध्यक्षता गर्नुहुनेछ। वाणिज्य तथा उद्योग मन्त्रालयले श्री गोयलको भ्रमणले कतारसँगको व्यापार तथा लगानी सम्बन्धको महत्वलाई जोड़ दिने बताएको छ। श्री गोयलले Qatar Chamber of Commerce and Industry र व्यापार संघका प्रतिनिधिहरूसँग भेटघाट गर्नुहुनेछ र भारतीय प्रवासीहरूसँग पनि उहाँले भेटघाट गर्नुहुनेछ। श्री गोयलसँगै विभिन्न मन्त्रालयका वरिष्ठ अधिकारीहरू पनि रहनेछन्। वाणिज्य तथा उद्योग मन्त्रालयले बैठकमा दुवै पक्षले द्विपक्षीय व्यापार सम्बन्धको समीक्षा गर्ने र व्यापार अवरोध र गैर भन्सार मुद्दाहरूलाई सम्बोधन गर्ने बारे विचार गर्ने बताएको छ। व्यापार तथा लगानी बढाउने उपायहरू पनि छलफल गरिनेछ। मन्त्रालयले प्रस्तावित भारत कतार मुक्त व्यापार सम्झौताको बारेमा छलफल पनि हुन सक्ने बताएको छ।
वाणिज्य और उद्योग मंत्रालय ने बताया कि श्री गोयल की ये यात्रा भारत द्वारा कतर के साथ अपने व्यापार और निवेश संबंधों को दिए जाने वाले महत्व को दर्शाती है। यात्रा के दौरान श्री गोयल कतर के अन्य गणमान्य व्यक्तियों और कतर चैम्बर तथा कतरी व्यवसायी संघ के शीर्ष व्यापारियों से मुलाकात करेंगे। इसके अलावा वे Institute of Chartered Accountant of India के दोहा चैप्टर, भारतीय व्यापार और व्यावसायिक परिषद कतर के प्रतिनिधियों के साथ साथ कतरी उद्योग के वरिष्ठ सदस्यों और कतर में भारतीय समुदाय के साथ भी बातचीत करेंगे।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। मणिपुरमा भोलि मेरा हौ चोङबा उत्सव धूमधाम र हर्षोल्लासका साथ मनाइनेछ। उत्सव अगाडि मेरा हौ चोङबा मुतुम मनिटको राज्य स्तरीय आयोजक समितिले विभिन्न आदिवासी गाउँका लगभग 135 गाउँ प्रमुखहरूले उत्सवमा भाग लिने अपेक्षा गरिएको बताएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हालैका वर्षहरूमा युद्धको प्रकृति मौलिक रूपमा परिवर्तन भएको बताउनु भएको छ। उहाँले उन्नत हतियार र प्रविधिले आकार लिएको सम्पर्क रहित युद्धको नयाँ युगबारे संकेत गर्नुभयो। नयाँ दिल्लीमा कौटिल्य आर्थिक सम्मेलनमा बोल्नुहुँदै डाक्टर जयशंकरले भन्नुभयो, अजरबैजान, आर्मेनियादेखि युक्रेन, रूस र इजरायल, इरानसम्म द्वन्द्वहरूले गतिरोधक हतियारहरू प्रयोग गरेर गरिएको सम्पर्क रहित युद्धलाई प्रतिबिम्बित गर्दछ, जसको अत्यधिक प्रभावशाली र कहिलेकाहीँ निर्णायक परिणामहरू हुन सक्छन्। उहाँले भन्नुभयो, यी द्वन्द्वहरूले आजको अशान्त समयको परिदृश्यलाई परिभाषित गर्दछन्। विदेश मन्त्रीले भन्नुभयो, दुर्लभ पृथ्वी तत्वहरू र रणनीतिक स्रोतहरूको लागि प्रतिस्पर्धा आधुनिक विश्वव्यापी प्रतिद्वन्द्विताको एक परिभाषित विशेषता बनेको छ। राजनीति र अर्थशास्त्रको हरेक पक्षलाई जोखिम मुक्त गर्न गम्भीर प्रयासहरू गरिँदैछन्। उहाँले व्यापार र प्रविधिदेखि वित्त र आपूर्ति श्रृंखलासम्म सबै कुरालाई हतियार बनाउने बढ्दो प्रवृत्तिलाई पनि प्रकाश पार्नुभयो।
The nature of weaponry, the nature of war has today fundamentally changed. We have seen that in multiple conflicts, starting with Azerbaijan, Armenia, Ukraine, Russia, Israel, Iran. So contactless war, often with standoff weapons, but which can have a very impactful, sometimes even a decisive outcome. These are today the characteristics of this landscape, of these turbulent times.
तिब्बतको सगरमाथाको पूर्वी भिरालोमा रहेको 4900 मिटर माथिको शिविरमा हिउँ आँधीमा फँसेका झण्डै 1000 मानिसहरूमध्ये 350 जनालाई उद्धार गरी कुदाङ शहर पठाइएको संचार माध्यमले जनाएको छ। केही दिनपछि भारी हिमपात शुरू भएपछि टेन्ट भत्किने र हाइपोथर्मिया हुने घटनाहरू घटेका छन्। स्थानीय गाउँलेहरू र उद्धार टोलीहरूले हिउँले अवरूद्ध सड़कहरू खाली गर्न काम गरिरहेका छन्। बंगलादेशमा डेंगूको प्रकोप जारी छ। आइतबार बिहानसम्म 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। यो यस वर्ष एकै दिनमा मृत्यु हुनेको दोस्रो ठूलो संख्या हो। स्वास्थ्य सेवा महानिदेशनालय अनुसार यसको साथ 2025 सम्म देशभरमा मृत्यु हुनेहरूको संख्या 212 भएको छ। सोही अवधिमा डेंगूका 1042 नयाँ संक्रमित फेला परेपछि यस वर्ष संक्रमितहरूको संख्या 49,907 पुगेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार यो तथ्याङ्कले डेंगूको व्यापक प्रयासलाई मात्र दर्शाउँदैन, तर निरन्तर रोकथामका लागि तत्काल आवश्यक रहेको पनि देखाउँछ। केन्द्र सरकारले सबै राज्य र केन्द्रशासित प्रदेशहरूलाई कफ सिरपको विवेकपूर्ण प्रयोग सुनिश्चित गर्न निर्देशन दिएको छ। केन्द्र सरकारले भनेको छ, सामान्य खोकीको लागि कुनै छुट्टै औषधिको आवश्यकता पर्दैन र यो आफै समाधान हुन्छ। दूषित कफ सिरपका कारण केही राज्यहरूमा हालै भएका बालबालिकाको मृत्युलाई ध्यानमा राख्दै केन्द्र सरकारले औषधि उत्पादकहरूले संशोधित नियमहरूको कड़ाईका साथ पालना गर्न जोड़ दिएको छ। भारतीय नौसेनाले आज विशाखापट्टनममा एन्टी पनडुब्बी वारफेयर ASW युद्धपोत INS एन्ड्रोथलाई सञ्चालनमा ल्याउनेछ। यो भारतीय नौसेनाको दोस्रो एन्टी पनडुब्बी वारफेयर युद्धपोत हो। भाइस एडमिरल राजेश पण्डकरले समारोहको अध्यक्षता गर्नुहुनेछ। एक दिवसीय महिला क्रिकेट विश्वकपमा भारतले पाकिस्तानलाई 88 रनले पराजित गर्यो। कोलम्बोको आर प्रेमदास रंगशालामा पहिले ब्याटिङ गर्दै भारतले 50 ओभरमा 247 रन बनाएको थियो। जवाफमा पाकिस्तान 159 रनमा अल आउट भयो। भारतका लागि क्रान्ति गौर र दीप्ति शर्माले 3-3 विकेट लिए भने स्नेह राणाले 2 विकेट लिएका थिए।
अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। गृहमन्त्री अमित शाहले महाराष्ट्रको अहिल्यानगर जिल्लामा सहकारीमा आधारित सीएनजी र स्प्रे डायर पोटास ग्रेन्युल परियोजनाको उद्घाटन गर्नुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले बिहार विधानसभा चुनावको मिति घोषणा गर्ने सम्बन्धमा चाँडै निर्णय लिने बताउनुभयो। केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल आजदेखि कतारको 2 दिने भ्रमणमा जानुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हालैका वर्षहरूमा युद्धको प्रकृति मौलिक रूपमा परिवर्तन भएको बताउनु भएको छ। र एक दिवसीय महिला क्रिकेट विश्वकपमा भारतले पाकिस्तानलाई 88 रनले पराजित गर्यो। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 9 बजे लिएर पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।